पदाधिकारीज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, साथै सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सपना देख्नु ठुलो कुरो होइन, तर त्यो सपनालाई साकार बनाउनका लागि जुन किसिमको चाहिँ हामीले पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। सबैको कारणले गर्दाखेरि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाउनका लागि जुन भिजन थियो, त्यो भिजनलाई चाहिँ साकार बनाउनका लागि यहाँहरूले श्रम गर्नुभएकोमा म सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर म आउँदाखेरिको अवस्था कस्तो थियो अलिकति त्यो मैले भन्नै पर्छ, सधैँ नै भन्ने गर्छु। यो रिटेनिङ वाल थियो यहाँनिर चाहिँ छाप्रा छुप्री दोकानहरू थुप्रै थिए है, कुनैको छाना भत्किसकेको, कुनै राम्रै खालको पनि, अनि बियरको बोतलहरू फुटाएको सिसाहरू यहाँ बोराको बोरा सङ्कलन गरिएको मलाई याद छ। वृक्षारोपण गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ। पारीपट्टि पनि त्यस्तै थियो, खोल्साभित्र पनि थियो टहराहरू। यो टहरा चाहिँ मेरो है भन्ने दाबी थियो दोकाने दाजुभाइ दिदीबहिनीहरूको। उहाँहरूलाई हामीले तपाईँहरूलाई विस्थापित गर्ने होइन, तपाईँहरूलाई यहाँबाट खेदाउने होइन, तर तपाईँहरूलाई व्यवस्थित गर्ने हो भनेर यहाँ तलतिर हामीले टहरा बनायौँ। टहरा भन्नाले ट्रस्ट बनायौँ। त्यो ट्रस्टको नाम चाहिँ welcome trust राखेका छौँ। त्यो welcome ट्रस्टमा यहाँका दोकानहरूलाई हामीले व्यवस्थित गरेर त्यहाँनिर चाहिँ नि एक खालको होइन, उहाँहरूले के बेच्दै आउनु भएको थियो ती कुराहरूको बिक्री वितरण भइराखेको त्यहाँ छ। र यो ठाउँलाई होइन एउटा चाहिँ नि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो पार्क बनाउने, पारिपट्टि पार्क बनाउने भन्ने सोच विचार आयो र त्यो सोच विचारलाई चाहिँ नि सचेत धराने समूहले आज श्रम गरेर, मेहनत गरेर, विभिन्न दाताहरूलाई सहयोग मागेर, आफैले पनि डोनेट गरेर है यहाँनिर चाहिँ नि यो समूहको अध्यक्ष निरज सर, साथै यहाँनिर दिदीबहिनीहरूले यो अब म सबै कुरा चाहिँ डिटेलमा भन्न अहिले भ्याउँदिनँ होला। यो चाहिँ नि हात है लगायतका ठाउँ के अरे जति संरचनाहरू देख्दैछौँ, यी संरचनाहरू यहाँहरू आफैले पनि आर्थिक सहयोग निकालेर सहयोग गरेर यहाँहरूले बनाउनु भएको छ र यो स्थितिमा चाहिँ नि आज हामीले यो ठाउँलाई पाएका छौँ।
गोपाल।
धरान आउने मान्छे श्रम संस्कृति पार्क नआइकन होइन फर्केर जाँदैन अहिले, मलाई जहाँसम्म लाग्छ। अब कुनै काम विशेषले आयो, बिरामी जचाउन आयो, अपरझट छ भने त फर्केर जान्छ, तर घुम्ने तपाईँको ध्येयका साथ पर्यटनको हिसाबले धरानमा यसो जाउँ न त के छ धरान, let's see भन्ने किसिमको चाहिँ नि भिजिटर्सहरू यदि आउनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्कमा नटेकिकन उहाँहरू फर्किनुहुन्न। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एकजनाको मात्रै प्रयासले, केही थोरै मान्छेहरूको मात्रै कोसिसले सम्भव भएको कुरा छैन। हामीले चाहिँ नि यो ठाउँलाई हेर्न लायक ठाउँ बनाएका छौँ। यसका लागि अहोरात्र खटिएको अवस्था छ होइन, थुप्रै मेहनत गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेहनत गर्नुहुनेहरू, सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देश विदेशबाट जो सहयोग गर्नुभएको छ सबैलाई आज हामी हार्दिकताका साथ, उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क भन्ने एउटा भन्छौँ होइन, यो पार्क चाहिँ खासमा के हो र के कन्सेप्ट हो त, यो अलिकति मैले भन्न चाहन्छु। श्रम संस्कृति पार्क भनेको एउटा ठुलो कन्सेप्ट हो, जुन कन्सेप्टमा अधिकांश बिरुवा रोप्ने काम हुन्छ। त्यस पछाडि बिरुवा मात्रै रोपिँदैन, जङ्गल मात्रै बनाइँदैन, त्यहाँनिर चाहिँ नि होइन नेचुरल पार्कहरू होइन, प्राकृतिक हिसाबले पार्कहरू मनोरम होइन, बिरुवा हुन्छ, पानी हुन्छ र त्यहाँनिर चाहिँ प्राकृतिक किसिमले घुम्न मिल्ने, बस्न मिल्ने ठाउँहरू हामी बनाउँछौँ। त्यो परिकल्पना हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा हामीले थुप्रै बिरुवा रोपेका छौँ। संयोग भन्नुपर्छ, आज पनि बिरुवा रोपेर आउँदैछु म। बिहानै गएको त्यतिकै आइयो होइन, श्रमदानकै अब गेटअपमा हामी छौँ।
यतिखेर आज श्रम गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो श्रम संस्कृति पार्कमा हामीले विभिन्न खालका फलफुलदेखि लिएर ठुल्ठुला वृक्ष हुने बिरुवाहरू लगाएका छौँ र ती चाहिँ नि अहिले अचम्म लाग्छ, निस्वार्थ भावनाले गरेको कामहरू सफल हुन्छ भन्ने मैले अनुभूत गरेँ।